ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज भाद्र महिनाको 19 गते शुक्ल पक्ष प्रतिपदा तिथि बिहान 8:05 सम्म, त्यहाँपछि द्वितीय तिथि लाग्नेछ। सेप्टेम्बर महिनाको 4 तारिक बुधबार। आजको शुभ समय अभिजित मुहुर्त भने परेको छैन। अमृतकाल 10:25बाट 12:05सम्म। आजको शुभ बेला शुभ काम गर्ने हजुरको योग बनेको छ बिहान 7:46बाट 9:09सम्ममा। केही पनि शुभ काम गर्दाखेरि त्यो सधैँ राम्रो भएर जान्छ। आजको राहुकाल अशुभ समय भने 12:25बाट 1:58सम्म। यस बेला चाहिँ हजुरहरूले केही पनि शुभ काम होस्, शुभ यात्रा होस्, त्यसमा जोगिएर चाहिँ गर्नुभयो भने हजुरलाई राम्रो शुभ भएर जान्छ। हजुरहरूले राशिफल हेरेर चाहिँ केही काममा अगाडि बढ्नुभयो भने हजुरहरूको राशिफल कस्तो हो भने हजुर केही सतर्क हुनुपर्ने, कोही गाडीमा एक्सिडेन्ट हुने, कोहीसित झगडा लाग्ने वा कोहीसित हजुरको कुरा काट्ने दिन त्यस्ता खालको हुने अलिकति हजुरको ध्यान गर्नुहुन्छ त्यसमा। त्यही कारणले हजुरहरूले राशिफल श्रवण गरेर चाहिँ केही काम पनि गर्नुभयो भने तपाईलाई राम्रो भएर जान्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जाला त आजको दिन भन्दा आज हजुरको व्यवसायमा जसको व्यवसाय छ राम्रो लाभ हुने योग हजुरको पनि रहेको छ। कोही धन लगाउँदाखेरि पनि, कोही कम्पनीमा धन लगाउँदा पनि, तयारी भएको हुँदाखेरि पनि आज हजुरको राम्रो लाभ हुनेछ। जीवनमा आज नयाँ नयाँ केही अवसर हजुरलाई आउन सक्ला। परिवारमा पनि आज शान्तिको माहौल हुन्छ। हजुरको पति पत्नीको साथमा आज हजुरको कामको सहयोग पाइन्छ, राम्रो लागिरहन्छ। परिवारमा खुसी र सद्भावको महसुस आज हजुरलाई हुन्छ। आज हजुरको भाग्यले साथ दिन्छ। आज हजुरको बिना बित्थाको खर्च ज्यादा हुन्छ है, त्यसमा चाहिँ हजुरले अलिकति नियन्त्रण गर्नुपर्छ, नभए हजुरलाई अलिकति मुस्किल पर्न सक्ला, त्यसमा ध्यान दिनुपर्छ। हजुरको केही कुराले गर्दा घरमा होस् या बाहिर होस् अलिकति खर्च ज्यादा पक्का पनि हुन सक्ला। लभ लाइफमा भने आज सामान्य रहन्छ। आज हजुरले केही कुरा गर्दाखेरि केही कसैको अफार लिएर अफार लिनका लागि सोचिरहेको हुँदा पनि त्यसमा बस्नुपर्छ। आज परिवारमा हजुरको केही कुराले गरेर त्यसले गरेर अलिकति झगडा हुन सक्ला र त्यसमा चाहिँ बस्नुपर्छ, अर्काको कुरो ज्यादा गर्नु हुँदैन। विद्यार्थी वर्गलाई आज पढाइमा राम्रो मेहनत गर्नुपर्छ, कडा मेहनत गर्नुपर्छ, अनि मात्रै हजुरलाई सफलता आउन सक्ने योग देखाइराखेको छ। दाम्पत्य जीवनमा ठिकठाकै रहन्छ। जसको जागिर छैन, जागिरको खोजीमा हुनेहरूको आजको दिनमा हजुरको राहु ग्रहको जप गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो काम बन्नेछ। राहुको जप गरेर चाहिँ घरबाट निस्किनु भयो भने केही जान्नुहुन्न भने ओम राहुवे नमः 21 पल्ट जप्नु र घरबाट निस्किनु भयो भने तपाईको मनोकामना पूर्ण भएर जान्छ। किनभने आज हजुरको राहुले अलिकति अप्ठ्यारो पार्छ कि भन्ने योग देखाइराखेको छ। आजको लाकी नम्बर हुन्छ हजुरको 8। रातो रङ लिनु आज हजुरले राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ आजको दिन राम्रो जाला त भन्दा आज हजुरको कर्मस्थलमा जे कर्म गर्नुहुन्छ त्यो कार्य गर्नका लागि आज तरिका पुगाएर काम गर्नुपर्छ र मात्रै हजुरसित सबै मान्छे राम्रो हुनेछन्। कोही महत्त्वपूर्ण निर्णय लिनका लागि आज हजुरको सबै परिवारको साथमा मिलेर गर्नुपर्छ र केही परिवारमा सन्देह छ भने पनि आज हजुरलाई समाधान गरेर मात्रै काम गर्नुपर्छ, हजुरलाई राम्रो भएर जान्छ। धन लाभ त हुन्छ हजुरलाई आज, तर जीवनमा केही परिवर्तनको योग पनि बन्ला, केही नयाँ हजुरको काममा हजुरको खोजी पनि हुन सक्ला। त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ र हजुरले अलिकति सतर्क भएर घरको मान्छेसित परिवारसित राम्रो मिलेर काम गर्नुभयो भने आज हजुरको भाग्यले साथ दिन्छ। आज लभ लाइफमा हुनेहरूको आज विवाहमा जान सक्ला। जो लभ लाइफमा बसेको छ आज विवाहको कुरो पनि हुन सक्ला। त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आमा बुवाको बारेमा हजुरले राम्रो सद्भाव आज राख्नुपर्छ, अनि मात्रै हजुरलाई मान सम्मान बढ्नेछ। आज बेलुकीको समयमा हजुर कहीँ जाँदाखेरि अलिकति खानपिनमा राम्रो ध्यान दिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। नभए कोही रोगले हजुरलाई सताउन सक्ला। त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आज हजुरलाई आराम गर्ने दिन बनेको छ र अलिकति सक्नुहुन्छ भने घरमा आराम गर्नु या अफिसमै भए पनि अलिकति आराम गर्ने हजुरलाई योग देखाइराखेको छ। व्यापार गर्नेहरूको भने आज हजुरको ठिकठाकै रहन्छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज अलिकति सङ्घर्ष गर्दै हजुरलाई राम्रो समाचार आउनेछ र हजुरले कोसिस चाहिँ हजुरले गर्नुपर्छ। आजको दिनमा सूर्य भगवानलाई स्मरण गर्नु सक्नुहुन्छ भने वैदिक मन्त्रको जप गरेर घरबाट निस्किनु भयो भने तपाईका शत्रुसित विजय पाइन्छ। आज त्यस्तो योग हजुरलाई देखाइराखेको छ। आजको लाकी नम्बर 3 हरियो रङ लिनुपर्छ हजुरले, आज राम्रो भएर जान्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आज हजुरको ग्रह गोचरले कस्तो पार्छ, के गर्दा हजुरलाई आज शुभ राम्रो हुन्छ त भन्दा आज कार्यमा हजुरको सफलता हुन्छ र उन्नति पनि आज हुने दिन देखाइराखेको छ। जो कृषि कार्यमा रहेको छ आज राम्रो दिन बनेको छ हजुरलाई। र जागिर गर्नेहरूको पनि आज पदको उन्नति हुन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। सबै सहकर्मीले आज हजुरको राम्रो सहाय गर्नेछन् र हजुरलाई आनन्द आइरहन्छ। आज परिवारको साथमा हजुर कोही बेलुकीको समयमा घुम्न जान पनि प्लान बन्ला। आज हजुरको कोही राम्रो खाना खाने ठाउँमा पनि आज हजुरलाई जाने मन भइराख्ला र हजुरले परिवारको साथमा आज भोजन पनि गर्नु पर्ला एक साथमा। यस्तो योग हजुरका ग्रहले देखाइराखेको छ। आज ल पार्टनरको साथमा प्यारले बोल्नुपर्छ, केही वादा गर्नु हुँदैन। आज म यस्तो गर्छु, म यस्तो दिन्छु, म यस्ता ठाउँमा जान्छु, त्यस्ता खालको वादा चाहिँ आज हजुरले नगर्नुहोला। लभ लाइफमा सामान्य रहन्छ र हजुरले विश्वास राख्नुपर्छ, निर्भर राख्नुपर्छ, नभए मात्रै अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आज हजुरको समय ठिकठाक बनेर आएको छ। विद्यार्थी वर्गलाई भने पढाइमा त्यति मन चाहिँ आज नलाग्ला है। यो राशिको जो विद्यार्थी छन् त्यसलाई पढाइमा अरू अरू काममै आज व्यस्त हुने योग देखाइराखेको छ। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा आनन्द रहन्छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज हजुरको राम्रो दिन बनेर आएको छ। अलिकति हजुरले खोजी गर्नुपर्छ, हजुरलाई राम्रो शुभ समाचार पनि आउन सक्ला। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र शिवको जप गरेर घरबाट निक्लिनु भयो भने केही रोग थियो भने पनि शान्ति हुन्छ, हजुरलाई राम्रो भएर जान्छ, मनोकामना हजुरको पूर्ण भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 4, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ आजको दिन भन्दा आज हजुरको काममा प्रति अलिकति राम्रो एउटा ध्यान राख्नु भने सफलता पक्का पनि पाइन्छ। यस राशिका शिक्षा क्षेत्रमा जुड्नेहरूको कार्यमा आज तरिका राम्रो हुनेछ, तर हतारमा केही काम पनि नगर्नुहोला। हतारमा गरेको कामले अलिकति हजुरको अफिसर होस् या हजुरसित सिनियर होस्, अलिकति केही कुरा काट्ने दिन हुन सक्ला। त्यस कारणले हजुरले अलिकति नम्रता भएर अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो भएर जान्छ। आज हजुरका आफ्ना मान्छेसँग केही गल्तीको कुरो थियो भने आज बसेर त्यो गल्तीको कुरा गरेर समाधान गर्नुभयो भने हजुरलाई सफल हुने योग देखाइराखेको छ। मोबाइलमा हजुरले कोही लोन अप्लाई गरेको भए आज हजुरको राम्रो हुनेछ र लोन पनि हजुरको आज हात लाग्न सक्ला। यस राशिका युवाहरूले प्रेममा आज हजुरको भेट गर्न साह्रै मन भइरहन्छ, तर हजुरको डर भाव भने मनमा हुन्छ। कोही घरको मान्छेले पो देख्लान् कि बा केही पो होला कि बा घरमा केही परेशानी पो हुन्छ कि, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। राजनीति गर्नेहरूको भने आज हजुरको कोही पार्टीमा, कोही राम्रो मिटिङमा यो कहीँ जानु पर्ला र कुरा पनि गर्नु पर्ला। विद्यार्थी वर्गलाई आज कार्यक्षेत्रमा सफलता पक्का पनि पाइन्छ। व्यापारमा हजुरको ठिकठाक रहन्छ। दाम्पत्यमा पनि हजुरको राम्रो दिन बनेर जानेछ। जसको जागिर छैन, जागिरको खोजीमा हुनेहरूको आजको दिनमा हजुरले चन्द्रमा ग्रहको वैदिक मन्त्रले जप गरेर घरबाट निस्किनुपर्छ। चन्द्रमा ग्रहको वैदिक मन्त्रले जप गरेर निक्लिनु भयो भने तपाईको चिन्ता होस् या केही मनोकामना पनि पूर्ण भएर जान्छ, किनभने चन्द्र ग्रह हजुरको आजमा लागिरहेको छ। र आजको लाकी नम्बर 8, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो, आजको दिन कसरी शुभ जान्छ भन्दा आज हजुरले अलिकति कडा मेहनत गर्नुपर्छ। त्यस्ता खालको योग हजुरले देखाइराखेको छ। हजुरको केही व्यवसायमा भने राम्रो सफलता आज हजुरलाई पाइन्छ। ससुराली पक्षमा केही अलिकति शुभ समाचार पाउन सक्ने योग देखाइराखेको छ। तपाईले प्रयास गर्नुभयो भने परिवारमा कोही शान्ति बनिरहन्छ। आज हजुरको आमा बुवाको सहयोगले कोही नयाँ बिजनेस आज व्यापार आज सुरुवात गर्ने दिन बनेको छ। हजुरलाई गर्नुभयो भने आज शुभ बन्नेछ। धन हजुरको पक्का पनि आउँछ। त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। धनमा मजबुत हुन्छ आजको दिनमा। लभ लाइफमा आज हजुरको रोमाञ्च बढ्नेछ, हजुरलाई राम्रो लागिरहन्छ। बेलुकीको टाइममा हजुर कहीँ घुम्न पनि जानु पर्ला, त्यस्तो योग हजुरले देखाइराखेको छ। तर हजुरले कहीँ जाँदाखेरि पानीमा होस् या कोही घाममा होस् नजानुहोला, नभए सर्दी होस् खोकी होस् त्यसले हजुरलाई अलिकति सताउन सक्ला। त्यस्ता खालको योग हजुरले देखाइराखेको छ। बाहिर हजुरले खाना खानका लागि अलिकति ध्यान दिनुपर्छ, राम्रो ध्यान दिएर खाना खानुपर्छ, अनि मात्रै हजुरको स्वास्थ्यमा राम्रो हुनेछ। घरमा आनन्द लिनका लागि आज हजुरको घरमा शान्ति बनाइराख्नुपर्छ। कोही साथीको समयमा हजुरले जुन साथी हजुरको प्यारो छ, आज हजुरको त्यो साथी दुश्मन पनि बन्न सक्ला र त्यसको हजुरले त्यसको कुरामाथि नपर्नुहोला। आज त्यसले अलिकति बिगार्न पनि सक्छ। त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्यमा आज खुसीले पार हुन्छ। आजको दिनमा हजुरले शनि ग्रहको जप गर्नु, हजुरले ओम शनिचराय नमः 21 पल्ट जप्नु भने तपाईको केही परेशानी थियो भने पनि समाधान हुन्छ, अरू केही मनोकामना पनि पूर्ण भएर जान्छ। किनभने शनिले आज हजुरलाई अलिकति गडबडी पो लाउँछ कि, त्यस्ता खालको योग देखाइराखेको छ। हजुरको लाकी नम्बर 2, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा आज हजुरका जो कर्मक्षेत्रमा सहकर्मीको राम्रो सहाय पाइन्छ, प्रगति पाउने सम्भावना आज हजुरको ग्रहले देखाइराखेको छ। घरमा सानोतिनो कुराका लागि आज सुख शान्ति रहन्छ, हजुरलाई राम्रो लागिरहन्छ। आज हजुरको धनको कोही ढोका पनि खुल्न सक्ला। तपाईले प्रयास गरेर अगाडि बढ्नुभयो भने आज हजुरलाई राम्रो भएर जान्छ। जसको हार्डवेयरको बिजनेस छ, व्यापार छ, आज हजुरको 2 गुणा लाभ हुन्छ, हजुरलाई राम्रो लागिरहन्छ। आज प्रेममा भने अलिकति हजुरको केही सम्बन्ध बिग्रिन सक्ला, अर्काका कुरा सुनेर अलिकति केही हजुरको बिग्रिन सक्ला। आज हजुरले प्रयास गरेर नम्रता भएर अगाडि बढ्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। त्यसो गर्नुभयो भने सम्बन्धमा हजुरको मधुर हुन्छ। आज हजुरले एकछिनमा पनि स्वास्थ्यको प्रभावित होला, केही अलिकति कष्ट होला, काहीँ होस्, आँखाको, कानको, नाकको जहीँ भए पनि अलिकति कष्ट हुन सक्ला, अलिकति ध्यान दिनुपर्छ। हजुर लेखक हुनुहुन्छ भने आज सोसियल मिडियामा हजुरको राम्रो सङ्ख्या बढ्नेछ, राम्रो हजुरलाई आज शुभ भएर जानेछ। मोबाइलमा जो सपिङ गर्छ त्यसको आज समय राम्रो बित्नेछ। विद्यार्थी वर्गलाई भने आज हजुरको ठिकठाक दिन पार हुन्छ। आज दिएको एक्जाम छ भने हजुरको राम्रो शुभ भएर जान्छ। आजको दिनमा जसको जागिर छैन, जागिरको खोजीमा तडपिरहनु भएको छ, घुरिरहनु भएको छ भने आज हजुरले अलिकति प्रयास गर्नुपर्छ, हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नुपर्छ र घरबाट निस्किनुपर्छ। हजुरले सोचेको काम पनि पूर्ण हुन्छ। हजुरको केही बिग्रिएको काम छ भने पनि कोही मित्रहरूले सहाय गरेर पूर्ण हुनेछ। आजको लाकी नम्बर हुन्छ 4, हरियो रङ लिनु हजुरले, राम्रो भएर जान्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, कसरी दिन पार हुन्छ भन्दा आज हजुरको विचारमा नयाँ नयाँ केही आउन सक्ला। आज म यस्तो गर्छु नयाँ, उस्तो गर्छु नयाँ भन्ने मनमा हजुरको सोच आइरहन्छ। आज कहीँ जागिर गर्दाखेरि हजुरको केही बदलाव पो हुन्छ कि, त्यस्ता खालको पो गर्नुपर्छ कि भन्ने मनमा हजुरको सोच भइरहन्छ। आज हजुरको खुसीको ढोका खुल्नेछ, राम्रो लागिरहन्छ। तर आजको दिनमा हजुरले राम्रो कष्ट मेहनत गर्नुपर्छ। कोही समारोहमा पनि आज हजुरलाई पुरस्कृत गर्न सक्ने हजुरलाई दिन बनेको छ। हजुरको भाग्यले साथ दिन्छ। आज हजुरको कोही आफ्नो कला विशेष गुण माध्यममा आज देखाउने योग बनेको छ। हजुरलाई हजुरको केही छ भने कला आज देखाउँदा राम्रो हुन्छ। आज अलिकति कानको पो पीडा हुन्छ कि बा कोही इन्फेक्सन पो हुन्छ कि, अलिकति कष्ट पो दिन्छ कि, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। अर्काको चक्करमा आफ्नो समय आज बर्बाद नगर्नुहोला। अर्काको कुराले लिएर आफ्नो कामको समय बर्बाद नगरिकन आज बस्नुपर्छ। आज कोही साथीको साथमा आज हजुरलाई घुम्न जाने योग बनिरहन्छ। कोही मस्ती पनि गरिन्छ, आज राम्रो ठाउँमा घुम्न पनि जाइन्छ। त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आजको दिनमा जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज शनि ग्रहको हजुरले जप गर्नुपर्छ र हजुरले सोचेको काम पूर्ण भएर जान्छ। शनि ग्रहको जप हजुरले जपेर चाहिँ ओम शनिचराय नमः 21 पल्ट जपेर चाहिँ घरबाट निस्किनु भयो भने कोही हजुरको सन्तानको कष्ट थियो भने पनि समाधान भएर जान्छ। आज हजुरको लाकी नम्बर 3 निलो रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ राम्रो हुन्छ त भन्दा आजको दिनमा हजुरको कोही नयाँ नयाँ विचार आउँछ मनमा, नयाँ नयाँ के गर्नका लागि आज हजुरलाई सोच आइरहन्छ। कोही धन लगाउँदाखेरि मार्केटिङमा केही जोइन गर्ने पनि आज हजुरलाई योग बनिरहेको छ। हजुरको व्यवसायमा हजुरको राम्रो दिन बनेछ, सफलता पनि प्राप्त हुन्छ, धन पनि आउँछ। कोही सन्तानको जीवनमा आज सफलता भएको हुनाले हजुरलाई आनन्द आइरहन्छ, जसले घरमा उत्सवको माहौल हजुरको घरमा रहन्छ। धन कमाउनका लागि कोही नयाँ ढोका पनि आज खोल्ने योग देखाइराखेको छ। हजुरको भाग्यले साथ दिन्छ आज, तर हजुरले राम्रो प्रयास गर्नुपर्छ। आज लभ लाइफमा अलिकति कुरो बिग्रिन्छ कि भन्ने योग देखाइराखेको छ। केही कुराले हजुरको मिल्दैन कि बा कुरा कुरा पनि मिल्दैन कि बा कुरा काट्ने दिन हुन्छ कि, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। लभ पार्टनरसित आज स्पष्ट हिसाबले कुरा गर्नुपर्छ, राम्रा हिसाबले खुला हिसाबले कुरा गर्नुभयो भने त्यो पनि हजुरलाई शुभ भएर जान्छ। जसको हृदयको रोग छ, पीडित छ, त्यो आज अलिकति सतर्क हुनुपर्छ, राम्रो औषधि खाएर निस्किनुपर्छ र मात्रै हजुरलाई राम्रो भएर जान्छ। कोही मान्छेको हाडको पनि आज अलिकति यताउति हुन सक्ला र त्यसमा ध्यान दिनुपर्छ हजुरले। वैदिक ज्ञानमा आज हजुरलाई प्रभावित हुन सक्ने दिन देखाइराखेको छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज ठिकठाक रहन्छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आजको दिनमा शनि ग्रहको जप गर्नु हजुरले ओम शनिचराय नमः भनेर जप गर्नुभयो भने तपाईले खोजेको जागिरको पनि समाचार आउँछ अनि केही कुरा बडो हानि हुनेछ भने बचेर जान्छ। आजको लाकी नम्बर 8 पहेँलो रङ लिनु राम्रो हुन्छ।
अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, हजुरका ग्रहले कस्तो पार्छ, आज कसरी दिन पार हुन्छ भन्दा आज हजुरको बुद्धिको उपभोग गरेर कार्यमा अद्भुत परिणाम हजुरको आज आउनेछ। परिवारको साथमा कहीँ राम्रो ठाउँमा पिकनिकमा होस्, कहीँ रेस्टुरेन्टमा होस्, खाना खान जानु पर्ला, त्यस्तो योग देखाएको छ। आज हजुरको व्यापारमा धन लाभ हुन्छ, जीवनमा पनि अलिकति केही परिवर्तन हुने योग हजुरलाई देखाइराखेको छ। आज लभ लाइफमा रोमाञ्चक रहन्छ, आनन्द फुर्तिलो भइरहन्छ। पत्नीको साथमा केही गिफ्ट पनि पाइन्छ आज हजुरले, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आध्यात्मिक गुरु सङ्गति आज विचारसँग आज हजुरको परिवर्तन हुन सक्ला। कोही साथीसँग आज हजुरको सीमासम्म भरोसा आज नगर्नुहोला, भरोसा चाहिँ गर्नुभयो भने हजुरलाई राम्रो नहोला। र कसैको पनि आज भरोसामाथि नगर्नुहोला, कोही मित्रको सहाय लिनु तर भरोसा नगर्नु आजको दिनमा। र कसैको घरको मान्छेको मद्दत लिएर कोसिस गर्नु, तपाईँले सोचेको काम पूर्ण हुन्छ है आजको दिनमा। जसको व्यापार छ व्यापारमा त आज ठिकठाक रहन्छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज हजुरको राहुले गरेर अलिकति कुरो बिगार्न सक्ला, त्यसले गरेर राहुको जप गर्नु, हजुरले एक्लै बसेर राहुको जप गरेर घरबाट निस्कनु, तपाईँले सोचेको काम पूर्ण भएर जान्छ। जागिरको पनि हजुरलाई केही समाचार आउन सक्ला। राहुले दोष गर्दा अलिकति खेलीमेली लगाइराखेको छ र त्यसले गरेर ध्यान दिनुपर्छ। हजुरको लाकी नम्बर 9, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ जान्छ भन्दा आज हजुरले ज्यादा परिश्रम गर्नुपर्छ, कष्ट गर्नुपर्छ। आज कार्यस्थलमा पनि हजुरको अफिसर हजुरसित अलि रिसाउन सक्ला आज, र व्यवसायमा पनि आज परेशानी चिन्ता पो हुन्छ कि, र त्यो हुँदाखेरि अलिकति हजुरले बसेर सोझ्याउनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। परिवारमा कोही ठुलो मान्छेसित कुरा सुन्नुपर्छ र कोही मान्छेको राम्रो दर्शन पनि पाइन्छ आज, त्यसले सफलता हजुरलाई पाइन्छ। त्यो मान्छेसित भेट भएपछि हजुरको सफलता पाइन्छ। घरमा समस्या सुल्झाउनका लागि त्यो मान्छेले हजुरलाई सक्षम गराउँछ। आज हजुरको खर्चमा पनि ज्यादा हुन्छ, त्यसमा पनि नियन्त्रण राख्नुपर्छ, ज्यादा खर्च हुन बस्नुपर्छ आज, किनभने हजुरको आर्थिकमा अलिकति बिग्रिन सक्ला। ल पार्टनरको साथमा अलिकति चिन्ता बढ्छ र त्यो चिन्ता चाहिँ गर्नु हुँदैन। अनावश्यक तरिकाले सबैसित हजुरले सहाय लिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। विद्यार्थी वर्गलाई भने आज राम्रो दिन बनेको छ, ध्यान दिनुभयो भने सफलता पक्का पनि आज हुने दिन बनेको छ। व्यापारमा ठिकठाक रहन्छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज हजुरको मङ्गल ग्रहले अलिकति बिगारेको छ र मङ्गल ग्रहलाई जप गरेर चाहिँ घरबाट निस्किनु भयो भने जति परेशानी भए पनि राम्रो हुन्छ, हजुरको जागिरको पनि समाचार आउँछ। आजको लाकी नम्बर 3, सेतो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा आज हजुरले अलिकति मेहनत चाहिँ ज्यादा गर्नुपर्छ, अनि मात्रै हजुरलाई सफलता हुन्छ। कार्यस्थलमा पनि आज हजुरको अलिकति अप्ठ्यारो पर्छ कि त्यस्ता खालको योग हजुर देखाइरहेको छ, किनभने परिवारमा सबै सहज सदस्यको यो सहाय पाइन्छ। आज हजुरको कोही धन लगाउँदाखेरि अलिकति मिलेर स्किम बनाएर अनि मात्रै लगाउनु। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो हुन्छ त भन्दा आजको दिनमा हजुरले अलिकति कष्ट गर्नुपर्छ, मेहनत गर्नुपर्छ, त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ, अनि मात्रै हजुरलाई सफल हुन्छ। कार्यस्थलमा पनि कोही अलिकति समस्या पर्छ कि भन्ने योग देखाइरहेको छ, किनभने परिवारको सबै सहयोग पाइन्छ आज। अझ हजुरले कहीँ धन लगाउँदाखेरि राम्रो मिलेर घरसित सल्लाह गरेर लगाउनु भयो भने हजुरलाई राम्रो धन पनि आउँछ। परिवारमा कोही सानो भाइ होस् वा कसैको होस्, विवाहको चर्चा पनि हुन सक्ला र परिवारमा सबै मान्छेसित राम्रो बनाएर राख्नु। विवाहको लागि सहमत कोही नहुन सक्लान् र लभ लाइफमा पनि आज हजुरको ठिक त्यति रहँदैन र केही कुराले अलिकति बिग्रिन सक्छ र हजुरले कहीँ केही कुरा गर्न चाहिँ बस्नुपर्छ है। आजको दिनमा कोही मान्छे कुरा गर्दाखेरि आज हजुरको प्रेममा अलिकति सन्देह हजुरलाई आउन सक्ला, यसले पो केही भन्यो कि बा योसित पो लाग्यो कि, त्यस्ता खालको यो आज हजुरलाई सन्देह हुन सक्ला, जसले गर्दा प्रेम सम्बन्धमा अलिकति अप्ठ्यारो पर्ला भन्ने योग देखाइराखेको छ। र हजुरले केही साहित्यमा अलिकति भयो भने डाक्टरको सल्लाह चाहिँ हजुरले पक्का पनि लिनुपर्छ, अनि मात्रै हजुरलाई शुभ भएर जान्छ। आजको दिनमा व्यापारमा हजुरको ठिकठाक रहन्छ, दाम्पत्यमा पनि मध्यम रहन्छ। जसको जागिर छैन, जागिरमा रहनेहरूको भने आज अलिकति सङ्घर्ष गर्नुपर्छ। आज हजुरको शुक्र ग्रहको अलिकति शुक्र ग्रहले अलिकति कष्ट देलान्, त्यसले गरेर शुक्र ग्रहको अलिकति जप गर्नुपर्छ। जप गरेर चाहिँ घरबाट निस्किनु भयो भने हजुरको स्वास्थ्य ठिक भएर जान्छ। आमा बुवाको स्वास्थ्य नराम्रो छ भने पनि हजुरको आज शुक्र ग्रहको जप गरेर चाहिँ ओम शुक्राय नमः केही नजाने पनि 21 पल्ट जपेर घरबाट निस्किनु, तपाईँलाई राम्रो शुभ भएर जान्छ। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो हुन्छ भन्दाखेरि जो प्रपर्टीको काम गर्दछ त्यसको आज राम्रो सफलता, राम्रो धन कमाउने दिन बनिरहेको छ। कर्म क्षेत्रमा पनि आज प्रगति हुन्छ, धन लाभको योग देखाइरहेको छ। आज परिवारमा जो युवा छन् त्यसको व्यवहार आज हजुरको ठिकठाक रहन्छ, केही अलिकति अप्ठ्यारो काम गर्नुपर्छ कि त्यस्ता खालको योग हजुरका ग्रहले देखाइरहेको छ। व्यवसायमा आमा बुवाको सहयोग चाहिँ लिएर अगाडि बढ्नुभयो भने तपाईँले सोचेको काम पूर्ण भएर जान्छ। आज हजुरको कहीँ ज्यादा पैसा आउन सक्ला र हजुरको स्थान परिवर्तन पनि हुन सक्ला, कहीँ सेभिङ पनि गर्नु पर्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइरहेको छ। आज हजुरलाई कहीँ धन दिएको भए पनि आज हात लागि हुन्छ। आज प्यारमा हजुरलाई अलिकति चिन्ता हुन सक्ला, प्रेमीसित कुरा आज नहुन सक्ला, अलिकति परेशानी हुन सक्ला र हजुरले नम्रता रहन नि आजका दिनमा राम्रो हुन्छ। मानसिक शान्ति र आनन्द बनाइराख्नुभयो भने आज हजुरको भाग्यले साथ दिन्छ र सबै घरका मान्छेले पनि हजुरलाई सहाय गर्नेछन्, कोसिस गर्नेछन्, हजुरलाई राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने केतु ग्रहले गरेर हजुरको काम अलिकति बिग्रिएको छ आजको दिनमा र केतुको हजुरले जप गर्नु र घरबाट निस्किनु। आज केतु ग्रहले केही बाधा पनि गराउँछ र हजुरले जप गरेर चाहिँ घरबाट निस्किनु भयो भने तपाईँले सोचेको काम पूर्ण भएर जान्छ। केही बाधा भइरहेको भए पनि आज पूर्ण भएर जान्छ। आजको लाकी नम्बर 2 रातो रङ लिनु हजुरले, शुभ हुन्छ, राम्रो भएर जान्छ।